हेलो साथीहरू, मेरो नाम नवराज श्रेष्ठ, स्वागत छ तपाईँहरूलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र ह्रस्व दीर्घको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म कति हलमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोच पाउने भएको छ र साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। यतिखेर यो फिल्मको क्रेज निकै नै दिन ब दिन बढिरहेको छ र यो फिल्म निकै नै चर्चामा छ भन्दा पनि फरक नपर्ला। यो फिल्म यतिखेर चर्चामा रहनुको मेन कारण हो यो फिल्मभित्र भएका साउथ इन्डियन कलाकारहरू, जुन कलाकारहरू इन्डियामा निकै पपुलर छन् र पहिलोचोटि नेपालमा यी कलाकारहरूले काम गरेका कारणले गर्दाखेरि पनि पब्लिकहरूमा यो फिल्मको क्रेज निकै नै बढिरहेका छन् र यी कलाकारहरूलाई नेपाली फिल्ममा हेर्नका निम्ति पब्लिकहरू निकै एक्साइटेड पनि भइरहेका छन्। साथीहरू, ह्रस्व दीर्घ फिल्म नेपाल अधिराज्यभरि नर्मली पनि 100 भन्दा बढी हलमा प्रदर्शनमा आउने तयारी भइरहेको छ। यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ भन्दा फरक नपर्ला। हुन त यतिखेर नेपाली फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा बम्पर कलेक्सन मात्र गरिरहेको छैन, हलहरू नै सबै कब्जा गरिरहेको छ भन्दा फरक नपर्ला। ह्रस्व दीर्घको निम्ति मेन चुनौती भनेकै पूर्णबहादुरको सारङ्गी हो, जुन फिल्मले यतिखेर पब्लिकहरूलाई हलसम्म तानिरहेको छ र बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। अब पूर्णबहादुरको सारङ्गीको कारणले गर्दाखेरि ह्रस्व दीर्घको कलेक्सनमा कतिको असर पर्छ त्यो भने चाहिँ हामी यो फिल्म प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। तर फिल्म चल्नको निम्ति स्टारहरू होइन, कथावस्तु नै चाहिन्छ भन्ने कुरा जुन किसिमले पूर्णबहादुरको सारङ्गीले यतिखेर प्रुभ गराएको छ, त्यसरी नै ह्रस्व दीर्घको पनि वर्ड अफ माउथ पोजिटिभ आएर फिल्म पब्लिकलाई मन पर्यो भने यो फिल्मले पनि आउने दिनहरूमा पूर्णबहादुरको सारङ्गी जसरी नै बक्स अफिसमा कलेक्सन नगर्ला भन्न सकिँदैन। अब ह्रस्व दीर्घ फिल्मको सोजहरूको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले नेपाल अधिराज्यभरिको मल्टिप्लेक्स अर्थात् क्युएफएक्सहरूमा 52वटा सोज अहिलेसम्ममा पाएको छ। लगभग यो फिल्मको एडभान्स बुकिङ अझै राम्रो हुँदै गयो भने भोलिको दिन अझै पनि यो फिल्मको सोज बढ्ने अनुमान गरिएको छ। किनभने भोलिको दिन यो फिल्म रिलिज हुन अझै एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलिको दिनमा यो फिल्मको सोजहरू बढ्ने सम्भावना निकै धेरै देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको एडभान्स बुकिङ यतिखेर ठिकठाकै भइरहेको छ भन्दा फरक नपर्ला। भर्खर एडभान्स बुकिङ खुलेको कारणले गर्दाखेरि फाटाफुट्टा तरिकाले फिल्मको बुकिङ भइरहेको छ र फिल्म रिलिज हुन अझै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलिको दिनसम्ममा यो फिल्मको बुकिङ निकै राम्रो हुने अनुमान गरिएको छ। अब यो फिल्मको ओपनिङको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको ट्रेलरलाई लिएर पब्लिकहरूमा जुन किसिमको क्रेज देखिएको छ र ट्रेलरमा जुन किसिमको भ्युज आएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले पहिलो दिन बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। ट्रेलरले पाएको चर्चा अनुरूप यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्छै गर्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू पनि अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र ह्रस्व दीर्घ हेर्न को को जाँदै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा पब्लिक खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।